नेपाल टाइम्स समाचारमा स्वागत छ। बाँकेका किसानहरू पहिलो पटक चैते धान उत्पादन गर्न सफल भएका छन्। बर्खे धान भन्दा चैते धान उत्पादनमा दोब्बर वृद्धि भएको किसानहरूले अनुमान गरेका छन्। उत्पादन देखेर गाउँका अन्य किसानहरू पनि आकर्षित भएका छन्।
पश्चिम तराईको बाँके र बर्दिया जिल्लालाई अन्नको भण्डार भनेर आम मानिसले चिन्ने गरेका छन्। बर्दियाका किसानहरू एक दशक अघिदेखि चैते धानतर्फ आकर्षित भए पनि उत्पादन लिन सकिरहेका थिएनन्। यो वर्ष भने बाँकेका किसानले चैते धान फलाउन सफल भएका छन्। राष्ट्रिय गौरवको आयोजनाले नहरमा पानी आउन थाले यता चैते धान लगाउन किसान उत्साहित भएका थिए। नहरमा 12 महिना पानी आउन थालेपछि किसानहरूलाई कृषि ज्ञान केन्द्र बाँकेले मल र धानको बिउ उपलब्ध गराएको थियो। चैते धान फलाउन सफल बैजनाथ गाउँपालिका 8 झिङ्गौराका किसान अजित कुमार सुनारले यो वर्षको परीक्षण सफल भएकाले अर्को वर्षदेखि थप जमिनमा धान रोप्ने सोच बनाएको बताए।
योचोटि चाहिँ परीक्षणका उसमा चाहिँ हामीले अलि 8-9 कट्टा मात्रै भयो। अर्कोचोटि चाहिँ अब राम्रो फल्दो रहेछ, अब अर्कोचोटि चाहिँ अलि बढाउने नै उ छ यसमा।
यस्तै कोहलपुर नगरपालिका 15 चौधरिया गाउँका किसान ज्ञान बहादुर नेपालले पनि 11 कट्ठा जमिनमा चैते धान फलाउन सफल भएका छन्। किसान नेपालले असार पहिलो सातासम्म चैते धान थन्काएर बर्खे धान लगाउने तयारी गरेको बताए। परीक्षणको रूपमा हल्दिना 3 र चैते धान 5 नामक धानको खेती गरेका छन्। लामो समयदेखि कृषि पेसामा आबद्ध किसानले सिक्टा सिंचाईको नहर घर नजिकै पुगेपछि अन्य किसानलाई पनि सिकाइ हुने भन्दै चैते धानको खेती गरेको बताए। एक वर्षमै सुरुमा बर्खे धान, त्यसपछि हिउँदमा मसुरो हुँदै चैतमा चैते धान खेती गरेको नेपालले बताए। घर नजिकैको शाखा नहरमा सिक्टा सिंचाईको पानी आउन थालेपछि अन्य खेतीपाती पनि राम्रो हुन थालेको नेपालले बताए। उनले धानको खेती गर्ने जानकारी गराएपछि सिक्टा सिंचाई आयोजनाबाट प्राप्त हौसला र सहयोगले आफूलाई थप प्रोत्साहन मिलेको बताए। कृषि ज्ञान केन्द्र बाँकेले किसान अजित सुनारलाई प्रोत्साहन गर्न यो वर्ष चैते एक जातको धान उपलब्ध गराएको थियो। धान लगाउनको लागि कृषि ज्ञान केन्द्रले किसानलाई निशुल्क परामर्श र मल बिउ समेत उपलब्ध गराएको कृषि ज्ञान केन्द्र बाँकेका अधिकृत दिनेश भट्टराईले बताए। अर्को वर्ष थप किसानहरूलाई चैते धान रोपाईको कार्यक्रम ल्याउने बताए।
आर्थिक वर्षमा पनि हामीले चाहिँ विभिन्न उत्पादन प्रदर्शन अन्तर्गत रहेर हामीले धानको प्रदर्शन कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यस अन्तर्गत यो चैते धान खेतीको लागि चाहिँ हामीले चाहिँ यसो हेर्दै जाँदाखेरि यो ठाउँ उपयुक्त होला भन्ने हेतुले यहाँ हामीले चाहिँ 9 कट्ठा क्षेत्रफलमा प्रति कट्ठा तपाईँको प्रति 1.5 किलो दरले हामी धानको बिउ सिफारिस गरेका थियौँ, जसमा उहाँले चाहिँ कृषकले यो पहिलो वर्ष खेती गर्नुभयो र उहाँले चाहिँ ट्रायलको रूपमा पनि हेर्दाखेरि 9 कट्ठा क्षेत्रफलमा धान खेती गर्दाखेरि हामीलाई चाहिँ 2-3 पटक अनुगमन आउँदाखेरि पनि एकदम उत्साहजनक किसानमा देखियो।
किसानहरूले गर्मी हुने ठाउँमा चैते धान फलाएर अन्य किसानहरूलाई उत्पादनमा जोडिन हौसला दिएका छन्। बाँकेमा चैते धान फल्ने खेतमा गहुँ, मकै र तरकारीको खेती गर्ने चलन छ। सिक्टा सिंचाई आयोजनाको सिंचित हुने क्षेत्रमा धान उत्पादन गरेर किसानहरूलाई वैकल्पिक उत्पादनको बाटो देखाइएको छ। आगामी वर्षमा किसानहरूलाई ज्ञान केन्द्रले चैते धान खेती गर्न चाहने किसानहरूलाई निशुल्क मल र धानको बिउ उपलब्ध गराए चैते धान लगाउने किसानहरूलाई थप हौसला पुग्नेछ।